खै यता हेर त खुमा। हेलो हेलो खुमा। तैँले लेखिन भ्यालिस। अनि भइहाल्छ। हामी कता छौँ? हामी के गर्दैछौँ? हामी नौकान।
कक्षा 9 का सम्पूर्ण आयोजक समूहहरू र बिदाई भएर जान लाग्नुभएका दाइ दिदीहरू र यस स्कुलका सम्पूर्ण शिक्षक तथा शिक्षिकाहरूलाई अनुरोध गर्दछु।
खै को रहेछ भन् त, भन्। को रहेछ भन् त? समीक्षा रहेछ, यहाँबाट एङ्गल मिलेन। खै अलि हो हेर्दा र यी यहाँ पछि झन् खतरा रहेछ। हेर्दा यता हेर्दै त को हो चिन्ने नि?
म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु।
सर्वप्रथम यस कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुन 9 कक्षाका छात्र सौगात श्रेष्ठलाई अनुरोध गर्दछु।
त्यसै गरी प्रमुख अतिथिको रूपमा यसै विद्यालयका प्रधानाध्यापकज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा यसै विद्यालयका उपप्रधानाध्यापक नारायण बस्नेतज्यूलाई अनुरोध गर्दछु।
त्यसै गरी यसै विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
र आज बिदाई हुन लाग्नुभएका दाइ दिदीहरूलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै कार्यक्रमका प्रमुख अतिथिज्यूलाई ब्यानर पढेर र बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद। सञ्चालक भए Muna English Boarding School, Tulsipur 15 Dang, farewell program, date 2081 11/27, time चाहिँ अलिक फरक परेको टाइम venue Muna English Boarding School property timing Tulsipur 15 Dang. यति भन्दै म आजको यो फेयरवेल प्रोग्राम औपचारिक रूपमा समुद्घाटन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
आजको यस विदाई कार्यक्रमका स्वागत मन्तव्य राखिदिनको लागि कक्षा 9 का छात्र शैलेश रोकालाई अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालिका साथीहरूलाई। गहरी आँसु भए नि झार्न सकिन, गहरी आँसु भए नि झार्न सकिन। एउटै विद्यालयमा सम्पूर्ण तहका शिक्षा हुँदैनन् किन? एउटै विद्यालयमा सम्पूर्ण तहका शिक्षा हुँदैनन् किन? छुट्नै पर्ने रहरले होइन बाध्यताले गर्दा, छुट्नै पर्ने रहरले होइन बाध्यताले गर्दा, आज यो मन खुसी छैन छुटिनु पर्दा, आज यो मन खुसी छैन छुटिनु पर्दा। यस विदाई कार्यक्रमका सभाध्यक्ष तथा गुरु सम्पूर्ण गुरु आमा र विदाई भएर जान लाग्नुभएका दादादिदीहरूमा मेरो तर्फबाट नमन गर्न चाहन्छु। कक्षा 9 का छात्र छात्राहरूले आयोजना गरेको यस कार्यक्रममा हामीले जस्तो सक्यौँ जस्तो जान्यौँ उस्तै गर्यौँ। हजुरहरूले कसैले पनि नराम्रो नमानिदिनु होला र विदाई भएर जान लाग्नुभएका दादादिदीहरूले हाम्रो स्वागतलाई स्वीकारिदिनु होला। सधैँभरि सत्कर्ममा लाग्नुहोला, सधैँभरि राम्रो काम गरेर अगाडि बढ्नुहोला र असल व्यक्ति बन्नुहोला। सफलताले सधैँ शिखर चुमोस्। हाम्रा कार्यक्रम सञ्चालन गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्णमा हृदयदेखि नै स्वागत गर्दै मेरो स्वागत मन्तव्यलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद शैल श्लोका।
आजको यस कार्यक्रममा हाम्रा दाई दिदीहरूलाई शुभकामना दिनका लागि कक्षा 9 की छात्रा गङ्गा केसीलाई हार्दिक अनुरोध गर्दछु।
फुल जस्तै फुल्दै जानु गन्तव्य पुगोस् उचाइमा, फुल जस्तै फुल्दै जानु गन्तव्य पुगोस् उचाइमा, यत्र तत्र नलागोस् मन लागोस् सधैँ पढाइमा, यत्र तत्र नलागोस् मन लागोस् सधैँ पढाइमा, सफलताले शिखर छोस् पुरा हुन् चाहना, सफलताले शिखर छोस् पुरा हुन् चाहना। मेरा अग्रज दाइ दिदीहरूलाई यो बहिनीको छ शुभकामना, मेरा अग्रज दाइ दिदीहरूलाई यो बहिनीको छ शुभकामना। धन्यवाद कार्यक्रम सञ्चालिकाहरू। यस विदाई कार्यक्रमका सभा अध्यक्ष सम्पूर्ण गुरु गुरुआमा र विदाई हुन लाग्नुभएका मेरा अग्रज दाइ दिदीहरूमा कक्षा 9 र मेरो तर्फबाट हार्दिक नमस्कार गर्दछु। आज खुसीको दिन भनौँ या दुःखको दिन भनौँ, खुसीको दिन भनौँ भने मिसनको कुरा छ, दुःखको दिन भनौँ भने शैक्षिक तह वृद्धि र सफलताको कुरा छ। जे होस्, यो दिनको सामना सबैले गर्नुपर्छ। आज विदाई हुन लाग्नुभएका मेरा अग्रज दाइ दिदीहरूलाई आगामी दिनको शैक्षिक सफलताको कामना गर्दछु। आमा बुबाको सपना साकार पार्नुहोला। सधैँ असल बाटोमा हिँड्नुहोला ताकि हजुरहरूले देखाएको बाटोमा हामीहरूलाई हिँड्न सहज होस्। यति भन्दै म फेरि हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त।
धन्यवाद गङ्गा केसी। अब म नृत्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
नृत्यको लागि कक्षा 9 की छात्रा जनका बस्नेतलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका पूजा चौधरी। म कविता भन्न गइरहेको छु। कसले रोक्छ अघि बढ्न, मनमा आँट र हिम्मत भए, झर्नु नपरोस् गहिराइमा तिमीले सधैँ उचाइ छोए। जब तिमी हिँड्ने भयौ हात समायौ बाआमाको, हिजो जस्तै लाग्छ मलाई तोते बोल्दै स्कुल आएको। सफलताको सिँढी चढ्न छैन सजिलो भने जस्तो, तिमी अमूल्य रत्न बन्नु नबन्नु सिजनको साग जस्तो। फुल हुन्छ जब खुसी सजिन पाउँछ मठ मन्दिरमा, ओठको मुस्कान रहिरहोस् नपरोस् मन पिरै पिरमा। छुटिनु पर्दा भावुक हुनु यो त एउटा बाध्यता हो, बिछोड मानी मुस्कुराउने बहादुरी हुन्छ र को। आउला अझै अप्ठ्यारा दिन गाह्रो होला पार गर्न, सजिलो होला धन चोर्न, गाह्रो हुन्छ मन चोर्न। दोबाटा र चौबाटा आउलान् यात्रामा, बाटो रोज्दा ख्याल गर्नु, दोधार भए गुरुलाई सोध्नु, जाली फटाको भर नपर्नु। हाम्रो पनि दिन आउँछ आज अनि भोलि गर्दै आफ्नो खुसीमा नरमाउनु, बाआमाको रहर मार्दै। धन्यवाद।
धन्यवाद रिया खड्का।
अब भने म बिदाई भएर जान लाग्नुभएका कक्षा 10 की छात्रा रोनिस्मा बस्नेतलाई आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनीहरू, यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, गुरुवर्ग, भाइ बहिनी तथा मेरा प्यारा प्यारा साथीहरू, आज 2081 सालको एससी विदाई कार्यक्रम रहेको छ। कति चाँडै विदाई भएर जाने दिन पनि आइसकेछ। थाहै विदाई भएर जाने दिन आएको पनि थाहै भएन। यो 13 वर्षको लामो यात्रा निकै लामो थियो, तर कति चाँडै बितिसकेछ। जब पहिलोपटक स्कुलमा आएका थियौँ हाम्रो आँखामा अन्धकार छाएको थियो। त्यही अन्धकारमा गुरुहरूको प्रकाश पसेर आज हामी यो अवस्थामा आइपुगेका छौँ। गुरुआमाहरू जसले हामीलाई उज्यालो यात्रातर्फ मार्गनिर्देशन गर्नुभएको थियो र मेरा प्यारा प्यारा साथीहरू जसले यो यात्रामा सबै मिलिजुली साथ दिनुभयो। यदि कसैले मलाई तिमीलाई सबैभन्दा अप्ठ्यारो लाग्ने पेसा सोध्यो भने म अवश्य गुरु भन्नेछु, किनभने गुरु त्यस्तो व्यक्ति हो जसले संसारको सबै महान व्यक्तिहरू बनाउने गर्छ, तर ऊ चाहिँ पहिले जहाँ थियो त्यही रहन्छ। कहिलेकाहीँ गुरुहरूको चित्त दुखायो होला, उहाँहरूलाई नराम्रो लाग्यो होला। आशा छ उहाँहरूले हामीलाई माफ गरिदिनु हुनेछ। मेरा प्यारा प्यारा साथीहरू, कहिले एकअर्कालाई नराम्रो भन्यो होला, कहिले एकअर्कासँग रिस डाहाको भावना गरी मनमुटाव गर्यो होला। आशा छ त्योभन्दा धेरै हामीले सँगै समय बिताएका छौँ, त्यो भुल्ने छैनौँ, त्यो नभुली हामी अगाडि बढ्नेछौँ। आशा छ सबैजनाको भविष्य उज्जवल हुनेछ। उहाँहरू जसरी आजका दिनहरूमा सफल हुँदै आउनुभएको छ, त्यसै गरी आगामी दिनहरूमा पनि सफल हुनुहुनेछ। धन्यवाद।
धन्यवाद कक्षा 10 की छात्रा रोनिस्मा बस्नेत।
अब म यसै विद्यालयमा अध्ययनरत कक्षा 4 की छात्रा स्वस्तिका पुरीलाई आफ्नो नृत्य प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु।
के भो दिमाग, कान्छी तिम्रो नसालु आँखा, कान्छी तिम्रो नसालु आँखा, यो मन मेरो त्यतै गयो के भो दिमाग, कान्छी तिम्रो नसालु आँखा, कान्छी तिम्रो नसालु आँखा।
कान्छा तिम्रो हेराइ हो राम्रो, भनौँ भने के भनौँ खै मै आफैलाई छु राम्रो। कान्छा तिम्रो हेराइ हो राम्रो, कान्छा तिम्रो हेराइ हो राम्रो, भनौँ भने के भनौँ खै मै आफैलाई छु राम्रो। कान्छा तिम्रो हेराइ हो राम्रो, कान्छा तिम्रो हेराइ हो राम्रो, भनौँ भने के भनौँ खै मै आफैलाई छु राम्रो। कान्छा तिम्रो हेराइ हो राम्रो, कान्छा तिम्रो हेराइ हो राम्रो।
सञ्चालकद्वय पूजा चौधरी र मञ्जुषा चौधरी। कक्षा 10 को लागि कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूबाट 2081 सालको सी परीक्षामा सम्मिलित हुने भाइ बहिनीहरूलाई आयोजना गरिएको यो विदाई कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि विद्यालयका प्रिन्सिपल आदरणीय निर्मल कुमार आचार्यज्यू, लेखापाल तिलकबहादुर ओलीज्यू, मेरा शिक्षक साथीहरू, विद्यालयमा रहनुहुने कार्यालय सहयोगी, गाडी स्टाफहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रममा अत्यन्त स्वागत गर्न चाहन्छु। आज वास्तवमा एक अर्थले यो निकै नरमाइलो क्षण जस्तो अनुभूति तपाईँ हामीलाई भएको छ, तर वास्तवमा यो एउटा चरण हो। यस्ता वियोगहरू जिन्दगीमा धेरै आउने गर्छन्। त्यो कुरालाई तपाईँ हामीले बुझ्न आवश्यक छ। खास गरी तपाईँहरूसँग हामीले खेल्दै आएको 13 वर्ष बितिसकेको छ। तपाईँ विदाई भएर जान हुन लाग्नुभएका विद्यार्थी भाइ बहिनीहरूको पछाडि तपाईँलाई अध्यापन गराउनु हुने धेरै गुरुआमाहरू हुनुहुन्छ। तपाईँहरूले सानोमा यो विद्यालयमा पाइला टेक्दै गर्दाखेरि तपाईँहरूमा खासै चेतको अवस्था थिएन। तपाईँहरूलाई याद छ, चेतको अवस्था थिएन। तपाईँहरूलाई के ठिक के बेठिक भन्ने कुरा थाहा थिएन। तपाईँहरूको नाकमा सिगान बग्थ्यो, अप्ठ्यारो स्थितिमा आची पनि आयो होला, तर त्यो कुराको प्रवाह नगरी गुरुआमाहरूले तपाईँहरूको स्याहार सुसार गर्नुभयो र क्रमबद्ध रूपमा स्याहार सुसार गर्दै आउँदा तपाईँहरूलाई यो स्टेजमा पुर्याउनु भयो। अहिले तपाईँहरू 10 कक्षामा पढ्दै हुनुहुन्छ, केही समयपछि बिदाई भएर जाँदै हुनुहुन्छ। मतलब यो चेतको अवस्थामा एक खालले भन्ने हो भने तपाईँहरूले धेरै बुझ्ने अवस्था भइसकेको छ। यो स्थितिको सिर्जना गर्नुहुने सम्पूर्ण गुरुबा गुरुआमाहरूलाई तपाईँहरूले धन्यवाद दिनुपर्दछ। त्यसो हुनाले विद्यार्थी भाइ बहिनीहरू, यो पल निकै दुःखको पल छ, तर पनि हामी के कुरामा निश्चित हुनुपर्छ भने, आशावादी हुनुपर्छ भने हामी कहीँ न कहीँ गएर फेरि पनि भेटिन्छौँ। किनभने भनिन्छ नि, पृथ्वी गोलो छ। यस अर्थमा जीवन दौरानको क्रममा यो सङ्घर्षशील जीवनमा यहीँनिर मात्र हाम्रो यात्रा टुङ्ग्यो भन्ने हामीले बुझ्न हुनु हुँदैन। किनभने आगामी दिनहरूमा पनि तपाईँ हाम्रो भेटघाट अवश्य हुनेछ, तपाईँ साथीहरूको बिचमा पनि त्यो भेटघाट अवश्य हुनेछ। र यो बिचमा तपाईँहरूको बिचमा मैले थप केही कुराहरू राख्न चाहन्छु। तपाईँहरूलाई तोते बोलीबाट स्पष्ट बोल्न सिकाउने, तपाईँहरूलाई नराम्रोबाट राम्रो कुरा सिकाउने, तपाईँहरूलाई अज्ञानताबाट ज्ञानमा मार्गदर्शन गर्ने हामी गुरुबा गुरुमा आमाहरू यहाँ उपस्थित छौँ। आज 13 वर्ष बितिसक्दाखेरि तपाईँहरूले अनुभूति गर्नुभएको छ। तपाईँहरूको मुखमा मैले धेरैको मुखमा धेरैको अनुहारमा मैले आँसु देखेँ, मैले त्यो रोदन देखेँ, त्यो पीडा देखेँ। अवश्य लाग्छ हामी यहीँ छौँ, हामी कैयौँ ब्याचहरू यहाँबाट उतारिसकेका छौँ, तथापि हरेक वर्ष हामी यो पीडा महसुस गरिराखेका हुन्छौँ। किनभने हामी यत्रो विद्यार्थीको बिचमा खेलिराखेका छौँ, तपाईँहरू थोरै जाँदै हुनुहुन्छ, तैपनि हामीलाई के गुमाएको जस्तो फिलिङ भइराखेका हुन्छ। तपाईँहरू यो सालमा 29 जना छुट्टिएर जाँदै हुनुहुन्छ। तर मलाई लाग्छ हामीलाई कस्तो फिलिङ भइराखेको छ भने यो विद्यालयमा भएका सबै विद्यार्थीलाई हामीले बिदाई गरेकै जस्तो अनुभूति हुने। एउटा अभिभावकबाट सन्तान छुट्टिएर गएको जस्तो महसुस मैले गरिराखेको हुन्छु हरेक वर्ष। है, सन्तान छुट्टिँदाखेरि एउटा अभिभावकलाई, बुवालाई, आमालाई कति पीडा हुन्छ, मैले त्यस्तै पीडाको महसुस गर्छु हरेक वर्ष, हामी सबैले गर्छौँ। त्यसो भए हुनाले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई सदैव राम्रो बाटोमा देखाउनको लागि हाम्रा प्रयत्नहरू लामो समयसम्म जारी राख्यौँ हामीले। यो बिचमा तपाईँहरूलाई कहिलेकाहीँ गालीको वर्षा पनि भयो, गालीको वर्षा भयो, कहिलेकाहीँ पिटाइको वर्षा पनि भयो होला, कहिलेकाहीँ अलिक बढी वचन पनि भयो होला। तर त्यो जम्मै के का लागि थियो? तपाईँहरूकै लागि थियो। म तपाईँहरूको बिचमा भन्न चाहन्छु, तपाईँहरूलाई कहिले पनि नराम्रो होस् भनेर सायदै कहीँ टिचरले सोध्छ होला। तपाईँहरूले यति कुरा बुझ्नुपर्छ, कहिलेकाहीँ यो उमेरमा कस्तो फिलिङ आउँछ भने जहिले हामीलाई भन्छ, जहिले हामीलाई भन्छ, कुट्ने काम गर्छ अथवा जहिले नराम्रो दृष्टिले हेर्छ। मैले भने कुनै टिचरले सायद त्यसरी सोध्छ होला, किनभने मलाई लाग्छ कोही टिचरको त्यस्तो आँखा छैन तपाईँहरूको नराम्रो देख्ने, कोही टिचर त्यस्तो मस्तिष्क छैन होला सायद तपाईँहरूको नराम्रो सोच्ने। हामी सदैव एउटै कुरामा खुसी हुन्छौँ, एउटै कुरामा हामीले हर्ष मनाउने गर्छौँ, त्यो तपाईँहरूको सफलतामा। तपाईँहरूको सफलता जहिले हामी सुन्ने गर्छौँ, जहिले हामीले देख्ने गर्छौँ, त्यति बेला हामी असाध्यै धेरै खुसी हुन्छौँ। सायद हामीले कमाएको धनभन्दा पनि बढी त्यहाँनिर हामीले सुख खोजिराखेका हुन्छौँ, भेटिराखेका हुन्छौँ। किनभने आज हामीले केही विद्यार्थीहरूको उदाहरण दिइराखेका हुन्छौँ पटक पटक, किन हामीलाई गौरवको महसुस हुन्छ। हाम्रो सम्पत्ति भने त्यही खुसी त हो नि, होइन भन्नुहोस् त? हाम्रो सम्पत्ति भनेकै, हाम्रो खुसी भनेकै त्यही चिज हो, तपाईँहरूको सफलता हो। आज हामीले यहाँबाट पास आउट भइसकेका विद्यार्थीहरूको विभिन्न क्षेत्रहरूमा प्रगति जो हासिल गर्नुभएको छ, सफलता हासिल गर्नुभएको छ, केही उदाहरणहरू बेला बखत दिने गरेका छौँ। सुनिल भट्टराई आज सरकारी ओहदामा काम गर्ने भइसक्नु भएको छ, अहिले शाखा अधिकृतमा काम गर्ने भइसक्नु भएको छ। त्यस्ता कैयौँ उदाहरणहरू छन्। हामी त्यही खुसीमा रमाउने शिक्षकहरू हौँ। अरू केही स्वार्थ होला हाम्रो? अरू केही स्वार्थ छैन। त्यसो भए हुनाले यो बिचमा यो 13 वर्षको पिरियडमा तपाईँहरूसँग जे जति भलाकुसारी भयो, राम्रो नराम्रो, यो जम्मै कुराहरू तपाईँहरूले जो लिनुभएको छ, अब तपाईँहरूको मस्तिष्कबाट भए गरेका नराम्रा कुराहरूलाई फाल्ने, राम्रा कुराहरूलाई मात्रै मनमा राख्ने, राम्रा कुराहरूलाई मात्रै मनमा राख्ने। किनभने सकारात्मक सोचले मान्छेलाई अगाडि बढाउँछ, सकारात्मक सोचले मान्छेलाई प्रगतिको बाटोमा अगाडि बढाउँछ। यस अर्थले हामी सधैँ पोजिटिभ हुने काम गर्नुपर्दछ भन्दै आफ्नो भनाइ यहीँ राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। यसै कार्यक्रमका विशिष्ट अतिथि।
अब म यसै विद्यालयका शिक्षक एकराज भण्डारीलाई आफ्नो कविता वाचन गर्नको लागि अनुरोध गर्दछु।
किन घोच्छौ वचन बाणले मेरो पनि मन होइन र, किन घोच्छौ वचन बाणले मेरो पनि मन होइन र, अरूलाई रुहाएर हाँस्न चाहन्छौ के माया छैन र, अरूलाई रुहाएर हाँस्न चाहन्छौ के माया छैन र। धन्यवाद कार्यक्रम सञ्चालिका छात्राहरू। आजको यस कक्षा 10 का भाइ बहिनीहरूको विदाई कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण शिक्षक शिक्षिका ज्यूहरू, विदाई भएर जाँदै गर्न लाग्नुभएका कक्षा 10 का छात्र छात्राहरू र आयोजक भाइ बहिनीहरूमा सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमस्कार छ।
कक्षा 10 का भाइ बहिनीहरूलाई नारायण सरले भनेका सबै कुराहरू साभार गर्न चाहिँ म अनुरोध गर्दछु। त्यति नै हो मैले भन्ने पनि, त्योभन्दा बढी छैन। र म कक्षा 10 का भाइ बहिनीहरू बिदाई हुँदाको पीडा एकातिर छ भने कक्षा 9 का भाइ बहिनीको कार्य देखेर चाहिँ म आज खुसी छु। किनभने हरेक क्रियाकलापमा सहभागी नहुने, यस्ता कार्यक्रममा चाहिँ अगाडि नआउने भाइ बहिनीहरूले आज चाहिँ जिम्मेवारी पाएर चाहिँ मेरो हो, हाम्रो कार्यक्रम हो भन्ने चाहिँ सोचेर चाहिँ एकदम राम्रोसँग चाहिँ कार्यक्रमलाई सबैले आफ्नो तरिकाले जिम्मेवारी लिएर चाहिँ कार्यक्रमलाई चाहिँ गर्नुभएको छ। यसमा म अत्यन्त खुसी छु। आगामी दिनमा पनि पढाइ लेखाइलाई पनि यो मेरो हो, मेरा लागि हो, हरेक क्रियाकलापलाई हाम्रा लागि हो भनेर चाहिँ सोच्नको लागि पनि म अनुरोध गर्दछु। किनभने अबको आर्थिक वर्ष अथवा अब शैक्षिक वर्षदेखि तपाईँहरू नै यस विद्यालयको सर्वश्रेष्ठ अथवा चाहिँ सबैभन्दा उच्च तहको विद्यार्थी हो। तपाईँहरूले नै हरेक क्रियाकलापहरू चाहिँ सिकाउनुपर्छ अरू भाइ बहिनीहरूलाई। म यति नै भने, बाँकी कुरा भाइ बहिनीलाई कविता लेखाउँदा लेखाउँदै मैले समय पनि पाइनँ। अघि इन्टरभलको समयमा अलिकति लाइनको कविता लेखेको छु, सुनाउन अनुमति चाहन्छु। धन्यवाद। थोरै थोरै भए पनि यादहरू छाडी जानु है, थोरै थोरै भए पनि यादहरू छाडी जानु है, नराम्रा कुराहरू यतै छोडी राम्रा मात्र लानु है, नराम्रा कुरा यतै छोडी राम्रा मात्रै लानु है। कोही हुँदैनन् परेली रसाउँदा पुछिदिने तिम्रा आँसु, कोही हुँदैनन् परेली रसाउँदा पुछिदिने तिम्रा आँसु, आफ्नै बचेराले गुड छोडी जाँदा कसरी म हाँसु, आफ्नै बचेराले गुड छोडी जाँदा कसरी म हाँसु। ए नानी बाबु मन दह्रो गर्नु, अवसर आउँदा अघि सर्नु, ए नानी बाबु मन दह्रो गर्नु, अवसर आउँदा अघि सर्नु, यो संसार जाली छ मिठा चिल्ला कुराको भरमा पर्दैन पर्नु, यो संसार जाली छ मिठा र चिल्ला कुराको भरमा पर्दैन पर्नु। उमेर हो कि बानी यस्तै पढाइमा मन छैन किन, उमेर हो कि बानी यस्तै पढाइमा मन छैन किन, होसियार हुनु चलाक हुनु सधैँ एकनासको हुँदैन दिन, होसियार हुनु चलाक हुनु सधैँ एकनासको हुँदैन दिन। गल्ती हुन्छन् मानिसबाटै सच्याउन पर्छ आफैले, गल्ती हुन्छन् मानिसबाटै सच्याउनु पर्छ आफैले, आफ्नो कर्मको फल खाने हो खा भने दिँदैन कसैले, आफ्नो कर्मको फल खाने हो खा भने दिँदैन कसैले। धन्यवाद। आगामी दिनमा हामी सँगसँगै छौँ, धेरै टाढा छैन, भेटघाट भइरहेको छ, अझै चाहिँ हाम्रो दिन बाँकी नै छ। 10 क्लासको लागि मेरो तर्फबाट विशेष बिदाई हुनेछ। म चाहिँ भन्न चाहन्छु, हामी केही समयको लागि सँगै बसौँला अथवा चाहिँ अन्तिम दिन, एसईको अन्तिम दिन चाहिँ यतै बसौँला, त्यो चाहिँ छुट्टै कुरा छँदैछ। अहिलेलाई यति नै, धन्यवाद।
धन्यवाद शिक्षकज्यू।
त्यस्तै म फेरि पनि नृत्य गर्नको लागि कक्षा 9 की छात्रा आयुषा।
डर लाग्ला नि मनैमा, हामीलाई राख मनैमा, डर लाग्ला नि मनैमा, लेको चरी कहाँ झऱ्यो, घर कता हो बहिनीको, लाउन साह्रै मन पर्यो।
अहिले बिदाई गर्ने बेलामा यो क्यामेरा यतै राख्नु है, यहाँ लगाएको अगाडि यतामा त्यहाँदेखि लाइन लगाउनु केटाकेटीलाई।
लाउन साह्रै मन
स्टोरेज अलिकति अहिले बिच बिचको कुनै कुनै रेकर्ड नगर्नु कि त्यो कविता सविता भन्ने नगर्नु।
तपाईँको रेकर्ड नगर्ने?
नै, अरूहरू के के गरिरहनु।
नफर्किने गरेर जङ्गला खोली तरेर, नफर्किने गरेर जङ्गला खोली तरेर, लेको चरी कहाँ झऱ्यो, घर कता हो बहिनीको, लाउन साह्रै मन पर्यो। घर कता हो बहिनीको, लाउन साह्रै मन पर्यो, लाउन साह्रै मन पर्यो।
हिजो पिजी ग्रुपदेखि लिएर आज बाल्य जीवन 10 कक्षामा आएर टुङ्गिँदैछ। यो 13 वर्षको जीवन कति छिटो बितिसकेछ। साथीहरूसँगको त्यो रमाइलो क्षण, शिक्षकसँगको त्यो रमाइलो कुराकानी र यो घुलमिल वातावरणमा रमाउँदै गर्दा आफूले सिकेका र जानेका कुराहरू एक आपसमा सेयर गर्दा आफूलाई धेरै खुसी पनि लागेको छ। हिजो तोते बोली बोल्ने र लाटा यी हातले केही लेख्न नजान्ने हुँदा हाम्रा प्यारा प्यारा गुरुआमाहरूले मलाई जसरी लेख्न सिकाउनु भयो, जसरी सही मार्ग दर्शन गर्न सिकाउनु भयो, म उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट छु। जब म पहिलोपटक विद्यालय आएकी थिएँ तब मेरो आँखाभरि अन्धकार छाएको थियो। जब ममा गुरुको उज्यालो प्रकाश छायो तब ममा केही गर्ने आँट हिम्मत जाग्यो र त्यो आँट हिम्मत म भविष्यमा गएर प्रयोग गर्नेछु र
गर्नेछु भन्ने आशा राखेकी छु। र यो विद्यार्थी जीवन शिक्षकको भूमिका मात्रै छैन, साथीहरूको भूमिका पनि उत्तिकै छ। साथी नाम नै काफी छ। कहिले माया, कहिले प्रेम, कहिले झगडा, कहिले सहयोग त कहिले स्नेह। साथीसँग रगतको नाता नभए तापनि भावनाको नाता अवश्य हुन्छ। भनिन्छ रगतको नाताभन्दा भावनाको नाता बलियो हुन्छ रे। भावनाको नातामा मन मिलेको हुन्छ। त्यसै गरी यी सम्पूर्ण जति साथीहरू हुनुहुन्छ, यी सबै साथीहरूमा मेरो कहीँ न कतै कुनै न कुनै कुरामा मन मिलेको छ र मैले जति पनि काम क्रियाकलापहरू गर्दै आएकी छु, गर्ने नै छु या गरिरहेकी छु, त्यो सबै कुराहरूमा मेरो साथीहरूको हरदम हर क्षण मेरो साथीहरूले जुन कुरामा पनि सहयोग गर्नुहुनेछ। जीवनमा कहिले निडर नहुने, कसैलाई हेप्यो, कसैले केही भन्यो भने उसलाई त्यही तरिकाले जवाब दिनुपर्छ, कसैसँग झुक्नु हुँदैन, अब्बल भएर सही बाटोमा हिँड्नुपर्छ भन्ने मेरा साथीहरूले सिकाएका छन्। र भने मेरा शिक्षकहरूले जीवनमा जस्तो सुकै कठिनाइ आए तापनि सामना गर्दै हिँड्नुपर्छ, गलतलाई सही बाटोतर्फ मार्गनिर्देशन गर्नुपर्छ र आफ्नो गल्ती सुधार्नुपर्छ भन्ने सिकाउनु भएको छ। भयो होला नि सानामा धेरै गल्तीहरू र कतै गल्तीहरू गरे तापनि मनमा पिर पर्यो होला र शिक्षकहरूले धेरै गाली गर्नुभयो होला र गल्ती गरेकै कारण कहिले कसैसँग बोली बाढियो होला, कसैसँग मनमुटाव भयो होला र ती गल्ती गरे तापनि अब हामी गल्तीलाई सुधार्नेछौँ, सही बाटोतर्फ हिँड्नेछौँ र सबैमा एकताको भावना सिर्जना गर्नेछौँ, सद्भाव राख्नेछौँ भन्ने आशा गरेकी छु। र आउने दिनमा कसैले कसैलाई भेट्यो भने, कसैले कसैलाई बोलायो भने मन्टो फर्काएर दायाँ बायाँ नगरिदिनु होला, सबैले मायाको भावना देखाउनु होला, आफूले पढेका साथी, आफूसँगै पढेका साथीहरू हुन् भनेर बोल्नु होला। हजुरहरू बोल्नुभयो भने हामीलाई त्यही नै खुसी लाग्नेछ भन्दै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद 10 की छात्रा खुमा केसी।
नेचुरल प्रक्रिया पनि हो, प्राकृतिक प्रक्रिया पनि हो, एउटा प्राकृतिक नियम पनि हो। र अर्को कुरा के हो भने अब हामीहरू विद्यालयबाट बिदा हुँदै गर्दाखेरि मैले त कस्तो अनुभव गरिरहेको छु, हामी सबैले भन्छौँ भनेपछि आफ्नो छोराछोरीहरूलाई उच्च शिक्षा अध्ययन गर्नको लागि तपाईँहरूलाई पनि हामीले पठाउँदैछौँ र हाम्रो जो आशा छ तपाईँहरूले पनि उच्च शिक्षामा राम्रो गरेर यो विद्यालयको इज्जत राख्नुहुनेछ भन्नेमा हामी एकदमै आशावादी पनि छौँ। र अगाडि नारायण सरले पनि भन्नुभएको छ, हामी शिक्षकको लागि यो संसारमा प्रगतिको रिस गर्नेहरू धेरै हुन्छन्, प्रगतिको डाहा गर्नेहरू धेरै हुन्छन्, दुःखमा खाइस भन्नेहरू धेरै हुन्छन्, तर शिक्षक एउटा यस्तो पद रहेछ, यस्तो व्यक्ति रहेछ जसलाई आफ्नो शिष्यको प्रगतिमा गर्वको महसुस हुन्छ, गर्वको अनुभूति गर्छ। त्यसैले तपाईँहरूले पनि हामीलाई गर्व गर्ने वातावरण दिनुहोस्, गर्व गर्न सक्ने तपाईँहरू व्यक्ति बन्नुहोस्, त्यसैमा हामीहरू छाती चौडा हुनेछ। हामीले आफूलाई भाग्यमानी ठान्नेछौँ र आफूले पढाएको शिष्य, आफूले पढाएको चेला चेली यो ओहदामा पुग्यो है भोलि भनेर त्यो भन्ने वातावरण, त्यो छाती फुलाउने वातावरण र यो समाजको, यो समुदायको सामुन्ने त्यसरी छाती फुलाएर हिँड्ने वातावरण तपाईँहरूले सिर्जना गरिदिनुहोस् भोलिका दिनहरूमा। अहिलेसम्म राम्रो गर्नुभएको छ, अझै हामीले गर्नुपर्ने बाँकी धेरै छ। विद्यालय तहको एउटा खुट्किलो अब अन्तिम अन्तिम चरणमा छौँ, पार गर्ने चरणमा छौँ। त्यसपछि पनि हाम्रो उच्च शिक्षाका चरणहरू धेरै हुनेछन्, त्यसलाई पनि राम्रोसँग गर्नुहोस्। एउटा कुन विद्यालयबाट आएको विद्यार्थी हो त भन्दाखेरि मुना इङ्ग्लिस स्कुलबाट आएको हो है भनेर भन्ने र त्यसप्रति हामीले गर्व गर्न सक्ने तपाईँहरू विद्यार्थी बन्नुहोस् भन्ने हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ। र धेरै कुरा गरेन, अन्त्यमा फरक ढङ्गले सभ्य तरिकाले यो आजको जुन फेयरवेल प्रोग्राम सञ्चालन गर्न भएको छ, कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण विद्यालय परिवार हार्दिक आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छ। अघि पछिका कार्यक्रमहरू अलिक भद्रगोल पनि देखिन्थे, आज साँच्चैकै सेल्फ मोटिभेट भएर आफैले कार्यक्रम गर्न भएको छ। कति आनन्दको कार्यक्रम पनि भएको छ, मजाको कार्यक्रम भएको छ। यो कार्यक्रमप्रति पनि गौरव गर्न सक्ने अवस्था सिर्जना भएको छ। आगामी दिनहरूमा पनि यस्तै किसिमले सेल्फ मोटिभेट भएर हरेक कार्यक्रमहरू सहभागी हुनुहोस्, आफ्नै कार्यक्रम भनेर कार्यक्रममा सहभागी हुनुहोस्, सक्दो कामहरू गर्नुहोस्। यसको लागि पनि यहाँहरूलाई म भन्न चाहेँ। र बिदाई भएर जाने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म फेरि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र तपाईँ हामीप्रतिको स्नेह माया सदैव रहिरहनेछ, यतिमा कहाँ टुङ्गिनेछ र हाम्रो तपाईँहरूप्रतिको स्नेह र माया। हामी भौतिक दूरीले अलिकति कि टाढा हमला हुनुलाई त यही पेरिफेरीकै मान्छे छौँ होइन, भेटघाट हाम्रो हुने नै छ पछिका दिनहरूमा। तर पनि हामी आत्मिक रूपले अझ बलियो बन्नेछौँ, आत्मिक रूपले अझै तपाईँ हाम्रो सम्बन्ध अझै मजबुत हुनेछ। अगाडि नारायण सरले भनेको कुरा याद आउँछ क्या, यो कक्षा 10मा पढ्दाको छात्रा यो साथीहरूको सम्झना सधैँ रहिरहने। आज 30 वर्षपछि म पनि त्यही खोज्दै हिँडेको छु। 30 वर्षपछि 32-33 वर्षपछि तिलक सर पनि त्यही खोज्दै हिँड्न भएको छ, ग्रुप बनाउनु भएको छ, अनि तिनीहरूसँग रमाउनु भएको छ। म पनि त्यही प्रयासमा छु भने त्यति माया हुने रहेछ। पछिका विद्यार्थी भाइहरू साथीहरूलाई हेलो हाईमा बित्ने रहेछ। अब यो कक्षा 10सम्म पढेको साथीहरूसँग धेरै आत्मीयता हुने रहेछ। झन् अब कक्षा 10सम्म तिमीहरूसँग पढाएको पनि अब त्यत्रो 13 वर्ष तिमीहरूसँगै सँगै बस्दाखेरि आत्मीयता नहुने कुरै भएन, भोलिका दिनहरूमा पनि रहनेछ। तर हामी भौतिक दूरीमा टाढा भए पनि आत्मिक रूपले एकदम नजिक हुनेछौँ। सदैव विद्यालय परिवार अनि हामी सम्पूर्ण गुरु गुरुआमाहरू तिमीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। यति भन्दै यी विद्यार्थी भाइ कक्षा 9का विद्यार्थी भाइ बहिनीहरूलाई कार्यक्रमको लागि धन्यवाद। अनि खास गरेर अझै बिदाईको कार्यक्रमहरू पछि पनि बाँकी रहनेछ। विद्यालयको तर्फबाट सम्मानका कार्यक्रमहरू हुनेछन्। त्यो सम्मान र बिदाईका कार्यक्रमहरू गर्दाखेरि एकदम नाक ठाडो बनाएर छाती चौडा बनाएर त्यो सम्मानको कार्यक्रम गर्न पाऊँ भन्ने हामीले आशा र भरोसा लिएका छौँ। त्यो आशा र भरोसा पक्कै पनि तिमीहरूले पुरा गर्नेछौ भन्ने आशा लिएका छौँ। असारको महिना त्यो गर्दाखेरि एकदम उत्साहका साथ उमङ्गका साथ गर्न पाइयोस्। र अहिले विगतका वर्षहरूमा जस्तै तुलसीपुर क्षेत्रमै दाङ जिल्लामै उत्कृष्ट नतिजा ल्याउन तिमीहरू सफल हुनु, त्योतिर अगाडि बढ्नु अझै समय छ होइन। यतिमा अब हामी बिदाई भयो भनेर धेरै भावुक पनि नबन्नु होला, यतिमै सीमित राख्नु, अझै टाइम छ हामीसँग, धेरै समय अझै रहन छ। यति भन्दै यसैमा उत्कृष्ट नतिजाको आश गर्दै त्यसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यसै कार्यक्रमका प्रमुख अतिथि।
अब बिदाई गर्ने।
धेरै दिनबाट नहाँसिने पखायो बादल छाएको जस्तो। साथी तिमी कहाँ छौ भन न, म तिमीलाई मन परेको। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा। कोहीले भन्नु छ तिम्रो कोही भने।
राति पलको सँगै नहोला हामी तर साथ सधैँभरको सम्झना बाँकी छ हाम्रा ती पलको सँगै नहोला तर साथ।
Bluetooth disconnected. Bluetooth connected.
यसले कभरेज कति दिन्छ? यता कहाँसम्म? पिल्लरसम्म आउँछ? मेरो स्पिड कहाँ छ?
कसरी त्याग्न सक्छु जान दिने पक्षमा समानताले भ्रम हो भइरहन्छ पक्षपात, टोपीको शीतल छ त्यो अँध्यारो कक्षमा। म र मेरा साथी हिँड्ने एउटै खालको बाटो, सबैलाई छ यहाँ त्यो गन्तव्यको खाँचो। खेल्न खोज्ने हातहरूमा लागिरहन्छ आगो, माथि नपुगी चुटिएला है त्यो धागो। उसले म भन्दा पनि संसारबारे जानेको छ, घुमाउ र गोरेटोमा कतिचोटि हारेको छ, खुलेर बाँच्नलाई यो भित्ताहरू सारेको छ, त्यसैले खुसी छैन कुनै चिट्ठा पारेको त। म बग्ने बाटो रोकिन दिँदा मेरो ठोकिन्छ दिमाग, धेरै क्रोधिन्छ, आत्मालाई त्यो सोधिन्छ, त्यसको उत्तर हुन्छ आत्मा बरफ। एकदमै चिसो मेरो हातमा बरफ, भन्नलाई सक्दिनँ म आँट त नगर, त्यसैले सक्दिनँ म राख्नलाई भर, त्यसैले सक्दिनँ म राख्नलाई भर। मसँगै हुर्कनेहरूको हालत फेरि सक्यो, काँडा हो जीवन हतकडी।
हाम्रो खेलाडीले पनि।
कार्यक्रम।